हेलो साथीहरू, सबैजनालाई स्वागत छ अन्त तुमसा युट्युब च्यानलमा। आज फेरि म धेरै दिन पछाडि भ्लग बनाउँदैछु। आज चाहिँ म यहाँ रेडी भएर, यहाँ मेरो दिदी पनि आएको छ, हाइमन ऊ र म चाहिँ यहाँ बाहिर जान लागेको रेडी भएर।
हेलो, के के गर्ने जहाँ गर्ने हेर्दै
के के गर्छौँ हेर्दै जानु होला। हामी चाहिँ आज दुईजना मात्रै फुल अन घुम्नु जानु लागेको छौँ। घुम्नु त के भन्नु, कामले नै हिँड्दैछौँ होइन। म त यही लाँदैछु कि क्या, अनि जानु लागेको। मैले त केही बोकिनँ है।
यो ब्याग चाहिँ बोक्छु।
ए रेनकोट त रेनकोट बनाएको कि रेनकोट।
बोतल बोतल अनि बोतल लगाउने अरे झोला।
ए झोला खुप्पै फुलनमा हिँडेको रे साथीहरू, सामान चाहिँ सब बिर्सेर कति हाँस उठाएको हामीले चाहिँ। यहाँ छ यो झोला, यो झोलाको काम छ गाइज, झोला पनि डेन्जर छ। रेनकोट त पट्याऊँ न।
अन्त पट्याउनु के गर्नु,
रेनकोट लाने है गाइज, रेनकोट। अनि रेनकोटहरू किन्दा चाहिँ हार्ड नकिन्नु रहेछ यार, यो हार्ड छ नि।
के गर्नु, जे जस्तो किने पनि मैले एकचोटि सिलिक्कै परेको किनेको थिएँ ब्लू कलरमा, थाहै नखै च्यातिरहेको छु, थाम्दैन यस्तोले, कामै छैन।
हो गाह्रो रहेछ बुझौँ। ल है साथीहरू, हामी चाहिँ हिँड्यौँ है यहाँ।
के भनेको मान्छेको
सर र मेरो दिदीले चाहिँ कुदाउँदैछ। चस्मा चाहिँ आँखामै लाउनु होला, म पनि टाउकोमा लगाएर भने। ए कपाल पनि बाँध्नु पर्यो
आखिर बाइक लोक्सरी छ त यहाँ मदारुङ्गा
खै, बाइकै कुदाउँछ नि उता, लाइसेन्स पनि छ उता सिधै।
कहाँ यतादेखि
लाइसेन्स हुँदा त म पनि
लाइसेन्स हुँदा त शेर्नी नि जहाँ पुगे पनि।
होइन, के को चिन्ता पनि भएन, आनन्द।
म त न्यु रोड न्यु रोडै जानुपर्छ।
बाटो देख्दा त हुन्छ नि,
अहिले त अब उनीहरूको गल्तीले हामीलाई हाल्यो भने नि आफै
लाइसेन्स छैन भने त आफै परिहाल्यो।
गाह्रो छ। त्यही भएर म हतार गर्नेलाई त बाटो दिइहाल्छु।
ल साथीहरू, हाम्रो भिडियो चाहिँ हेर्दै गर्ने, हामी चाहिँ कहाँ पुग्छौँ अहिले भरे हेर्नु होला है त। अहिलेलाई चाहिँ एकछिनमा भेटौँ। ल है, हामी चाहिँ जाँदैछौँ सर। र साथीहरू, आजको मौसम चाहिँ एकदमै कुल बब्बाल छ।
तर हामीलाई कस्तो सिनमा हिँडेर हिँडे जस्तै फिल है।
है त्यो पुरा चिसो चिसो मौसम, अनि हिले शीतमा नि यस्तै हुन्छ नि जहिले। शुभ तारा स्कुल यता छ नि, अनमोल केसीहरू पढेको स्कुल अरे नि त। अहिले त छैन नि त्यो स्कुल, खोइ बन्द भयो हो कि के हो?
कहाँ गयो?
नभए त त्यो गाडीको स्कुलहरू त 9-10वटा लाइनै आउने के, स्टेप स्टेप 19-20वटै थियो होला सायद होला।
अन्त साह्रै होला
त्यत्रो राम्रो स्कुल त नसर्नु पर्ने है, तर के भयो खोइ।
पिस ठाउँमा है।
हाम्रो डेस्टिनेसन चाहिँ
तर ऊ त्यसले के पो हाम्रो धनी मान्छेको नाम विनोद चौधरीको त्यो स्कुल, त्यो पनि त उता शान्त ठाउँमा सबैभन्दा माथि।
विनोद चौधरीको स्कुल त्यो अस्ति हामी गयौँ नि गुन्डु, हो त्यसको छेउमा छ त।
त्यतातिर शान्त ठाउँमै छ।
आनन्दको ठाउँमा छ। मान्छेले पिसफुल ठाउँ नै मन पराउँछ क्या, पढ्नको लागि त त्यस्तै शान्त वातावरण पनि त चाहिन्छ नि। यो एरिया पनि दामी छ नि यार, के गर्नु। माथि पहाडहरू हेर्न सक्नुहुन्छ, क्या दामी मौसम भइरहेको छ। चिसो पानी पऱ्यो भने चाहिँ अनि फेरि अब हेरौँ हामी कतिको सकिँदो रहेछ। पिचै छ भन्छ, तर लाकुरी जाने बाटो उतै हो कि पक्कै।
हो नि त।
त्यहाँ सोधौँ ल, त्यहाँ माथिबाट तेर्सै हो जस्तो लाग्छ।
कहाँ? अनि उयो छैन, मतलब केही
बोर्ड छैन होला हौ, एउटा ढुङ्गिनी जान्छ, एउटा सायद लाकुरीकै होला त्यो बाटो। मान्छे कपाल बाँधिसकेको अवस्था हो, हावाले उठाउँछ नि त एकदमै।
बिग्रिन्छ।
छोएर हिँडेको दिन त छोडेर हिँड्ने, म आज त कपाल त्यति बाँध्दिनँ नि त, कपाललाई धेरै बाँध्नु हुँदैन अरे भनेको भएर कपाललाई म खुल्लै छोड्छु क्या हजुर। तर लास्टै उयो हुन्छ यसरी हावामा हिँडेपछि
मैले नि हिजो नबानेको अलिक सिक्के भयो।
कपाललाई त तर नबान्नु रे हौ। मैले त्यो हामी त्यहाँनिर सिलाउने ठाउँमा जहिले एफएम बजाउनुहुन्छ नि त त्यो दाइले, इमेज एफएममा अब त्यो श्रृङ्गारहरू के के कार्यक्रम हुन्छ नि त बजाउनुहुन्छ, अनि त्यहाँनिर अब के के टिप्सहरू आइरहेको हुन्छ।
के त्यो दाइ त बुढो छ कि क्या हो?
बुढो त हुन्छ त, 26-27 सालको होला। अनि
कहाँ माथि हो?
हो नि
यता कि यो चाहिँ कता जानु भएको?
सेल्फी रोड यता त खै विश्व लिम्बूको घर जाने बाटो होला हौ, होला हौ भनिरहेको त।
थाहा चाहिँ छैन अन्दाज
तर यही बाटो देखाएको जस्तो लाग्छ उसको भ्लगमा।
हो।
मेरो घर म चाहिँ लामाटारबाट बोल्छु भन्छु नि त लाइभमा, लास्टमा चाहिँ लामाटार आउँछ त्यति लामा त साह्रै यो लामाटार एरिया नै पर्छ।
यो तिमीहरू लामाटार हो? ए होइन रहेछ।
कस्तो आनन्दको ठाउँमा है, कतिको चल्छ नि यो रिसोर्टहरू चाहिँ। तर बाटो चाहिँ एवा नै बनाएछ है गाँठे, पहिला त थिएन। हेर्नु न साथीहरू, वा ल कोही हुनुहुन्छ भने आउनु है, लाकुरी फेदी रहेछ यो चाहिँ, दामी दामी रिसोर्टहरू रहेछ है। अनि त तुम्सावाला हिजो कसले पो तपाईँ त बाहिर कहीँ जानुहुन्न क्या हो, केही ठाउँै थाहा छैन त भन्दै हुनुहुन्थ्यो। अब कमै निक्लिन्छु नि त म, नानीहरू सानै छ। यता पनि हिल्स रहेछ, यता यता यता
कहाँनिर हो? लामाटार हिल्स रिसोर्ट यता देउराली मोड।
यता पनि टन्नै रिसोर्टहरू रहेछ है।
यहाँ चाहिँ टन्नै, यहाँ त बस्नु आउने हो कि क्या हो?
खोइ
खोइ कस्तो मिठो बस्नु आयो
बास्ना नि वासुमा होइन हौ, आङ्बु।
के पो भन्छ आङ
यो बाटो त फुल यसरी खिच्दा पनि रमाइलो हुने रहेछ है। ला
यो 0x कि केएक्समा खिच्नु।
3x मा हानिदिनु पर्ने। हेर्नु न यहाँ चाहिँ पहिरो गएको रहेछ, बाटो चाहिँ सानो रहेछ है तर।
यहाँ त
कस्तो हाम्रो पहाडमा गएको जस्तै भयो यार मलाई त, दामी
त नि ल्याउनु सक्थिस् बाहिर।
सक्थे रहेछु यस्तोमा त। म राम्ररी नै कुदाउँछु एक्लै।
अस्ति त मजाले कुदाएको थिइस् क्या।
डर लाग्छ त्यही टाढा चाहिँ अब कतै
तर आफ्नो अगाडि आफूभन्दा सानो छ भने चाहिँ झुकझुक लाग्छ।
हो।
अब तैँले त कुदाउनु त कुदाइ, तर पनि ठोक्केला कि क्या हो, ठुलो गाडी गयो
सक्दैन कि क्या हौ यसले। ए
अनि अनिताले नै अनितालाई
त्यसलाई अस्ति के पो भन्छ, अनि लुबु ल्याएको सक्दैन सला कि सक्दैन सला रे।
तर मलाई चाहिँ
अनि लास्टमा त फेरि ठ्याक्कै त्यो उकालोमा मैले चाहिँ चोक तानेर चोक नठेलिकन स्कुटी कुदाएछु, उकालोमा त चढ्दै चढेन। ए तैँले लोतर लगाएर लास्टमा त्यसैले त ठेल्नु पऱ्यो नि। हाँस्दा हाँस्दा हामी त कति न कस्तो दामी बनाएछ, कति वर्ष भएको नि। अनि तर म नआएको त धेरै वर्ष भएन हौ, सिवान त थियो, नाजामै जन्मेर 4 वर्षको भइसक्यो। सिवान त सानै थियो त्यतिखेर। जे भए नि लाकुरी चाहिँ पुग्नु पऱ्यो है हामी, भरे फेरि माथि कच्ची छ भन्छन्, कच्ची अब कतिमा बाँकी छ पिचै रहेछ सबै। तर यो सबै अब जङ्गलको बाटो भएर ऊहरू झरेर है। यता चाहिँ गाउँहरू कमै रहेछ हौ तर। आमा ऊ यो जग्गा त यति माथि पो रहेछ यो प्लटिङ त, उता तलबाट त नजिकै देख्थेँ यार। आमामामा
हो, हाम्रो त्यस्तै इन्डिङमा छ त जग्गा।
हो, तर त्यो प्लटिङ त म त तलबाट हेर्दा यति टाढा माथि हो जस्तो लाग्दैन थियो नि।
तेरो नि पुग बाहिरै छ कि के हो?
छैन भित्रै।
नताने आमो हेर न, यहाँ त भड्केछ त
यो बाटो त डेन्जर छ त, अर्कै बाटो होला यो यतातिर।
माथि।
तर यो ठाउँ त एकदम आनन्दको भएको रहेछ है।
हिँड्दै हिँड्दै आएर
अब मेरो बर्थडे सधैँ केही मान्छे यता पनि के हो
पहिला पहिला हामी कतै जान्थ्यौँ, अब स्कुटी छ त चारजना ल्याउँछ
आम है। ए अनि दुईजना चाहिँ केटाहरू।
अनि यही रोडमा खिचेर फर्किँदैन भइहाल्यो।
ए अँ
तिनीहरू मान्छे मान्दैनन्। त्यो त पुरानो हो कि क्या हो? किन मेरो स्कुटी मजाले तानेको
त्यो दाइ कुदिरहेको छ त, पिकअप ऊ भयो कि।
गर्नु पर्ने होला, मजाले तानेकै थिएन त।
तर उकालोमा सजिलो, ओह्रालो चाहिँ गाह्रो है। मलाई ओह्रालो गाह्रो लाग्छ।
बेसुनलाई चाहिँ ओह्रालो सजिलो लाग्छ
त्यही ओह्रालो त अब तुङ गइहाल्छ, म नै कन्ट्रोल गर्दा गर्दा गाह्रो लाग्छ।
थमाउँदा थमाउँदा है। अब यो मेरो स्कुटी त के हो, कुद्दैन त, अलि यता आइज त। के भइ मरेको, सोचे जस्तो कुदेकै छैन क्या। मेरो पिकअप चेन्ज गर्नुपर्ने हो कि क्या हो?
पिकअप ऊ भएको होला।
के हुन आँट्यो?
ल है साथीहरू, राम्रो बाटो सकेर अफरोड पनि आइसकेको छ यहाँ चाहिँ, लास्टै उस है।
तर पिकअपले साथ दिएन छैन है।
मात्रै भयो हुन्थ्यो यो है अफरोड चाहिँ। फेरि हाम्रो स्कुटरको चाहिँ पिकअप हल्का ऊ भइरहेको रहेछ। हामीले चाहिँ अब त्यो सधैँ काठमाडौँ भ्यालीमा मात्रै कुदाइरहेको, यसरी आउट अफ भ्याली नलगेको। आमा
देखाउनु नि यति यति किलोमिटर भनेर सास त आउँछ।
त्यही त नि।
मलाई जहिले त्यस्तो यति मुनि जस्तो लाग्छ। ल
आमा अफरोडमा चाहिँ मजा आउँदो रहेछ है गाई चाहिँ। म चाहिँ यस्तोमा चाहिँ दुईजना सक्दिनँ।
बाइक कुदाउनेहरूलाई त मान्नै पर्छ।
बेबोहरू है उता डेन्जर छ, मान्छे चाहिँ यत्रो छ।
त कहाँनिर हो?
के साह्रो कति धेरै हो अफरोड पनि छ
त्यही माथि स्कुटीले के हो यत्तिकै यहीँ फोटो खिचेर जाऊँ मलाई।
होइन हौ। अब पुगौँ न।
आमा खतरा जङ्गल आयो।
वाउ साथीहरू ल यस्तो आइया मम्मी
अनि पुग्ला जस्तै छैन मेरो स्कुटी त के भयो?
पुगिन्छ अब त, कति त छैन अब उही मासतिर उयो डाँडा त उहीँ देखियो त, अब धेर छैन त।
हो
यहाँ के भन्छ
अनि लाकुरी भन्ज्याङ त खाली छैन क्या? मतलब रिसोर्ट छैन?
खाली त हो त नि, रिसोर्ट छैन। एक दुईवटा छाप्रोहरू थियो पहिला त, अहिले कतै बनायो कि।
रिसोर्ट भए पनि के गर्नु हामी जाने।
हात्ती छिर पुच्छर अड्के नगरौँ न,
अनि के अनि मलाई त यो स्कुटी देखेर रिस उठ्यो।
तानिरहेको छ त नि।
तर कस्तो धेरै बटारिरहेको छ तँलाई के थाहा?
हो यहाँ चाहिँ बिस्तार,
पुरै इन्डिङसम्मै बटार्दा नि यहाँ यति हिँड्दा।
यो चाहिँ डेन्जर बाटो रहेछ है गाइज। आमा म चाहिँ झर्छु यार, बिस्तारै लैजा ल।
ल अब चाहिँ ओर्लियो।
आमा आमा यहाँ हेर्नु न साथीहरू, यो बाटो देखेर म चाहिँ झरेँ, यसले चाहिँ लाँदैछ। आत्ता मेरो कम्मरमै ठोक्यो हौ। म नि त सँगसँगै हिँड्नु पर्यो। भरे झर्दा चाहिँ कसरी झर्नु हामी? यो गाइज गाह्रो छ। आज हाम्रो शनिबार म यसको छुट्टी मनाउनु पर्यो भनेर हामी चाहिँ हिँडेको, लास्टमा चाहिँ यस्तो क्या चाहिँ पारी पुगिसक्यो। आया मम्मी सक्नुहुन्छ, म चाहिँ यसरी भाग्दैछु साथीहरू। अब त पुग्नु लाग्यो उहीँ त हो। ओइ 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 के गरे यो मम्मी भित्ता खसेको मात्रै छ अनि यस्तो डेन्जर बाटो लास्टमा। ओ माइ उयो बजार हेर्न टिका।
मैले कस्तो ओह्रालोमा रोकेछु नि त यार। एकछिन नचाल्नु।
ल
के बोक्यो क्या हौ, तेल बनाए जस्तो छ।
खोइ कार पनि आउँदो रहेछ, एकछिन होस्, कार आउँदैछ।
ल स्टार्टै भएन त।
ल हो र बर्बाद भयो। फेरि गर्छ कहिलेकाहीँ त हरन पो बजाउनुपर्छ।
एकछिन ला के भयो अब के गर्नु?
अस्ति मेरो नि यस्तै भयो नि, बर्बाद पो हुन्छ त त्यसरी त।
छैन त्यति लड्दै त त्यस्तो नै रहेछ।
एकछिन है।
ओह्रालो
साथीहरू राम्रो ठाउँमा पुग्नलाई चाहिँ लास्टै सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरा आज थाहा पाइयो। म चाहिँ फेरि नि हिँड्दै नै छु। एकदमै यहाँनिर पुग्ने बेलामा चाहिँ कच्ची रहेछ कि, यति चाहिँ खै किन नबनाएको हो थाहा छैन। तल तल चाहिँ एकदमै दामी नै थियो बाटो। यो नै लास्टमा चाहिँ हामी हो माथि मेरो दिदी पुगिसक्यो। म भेट्छु ल पहिला
पोख्दै थियो कि क्या हौ?
होला। साथी हामी चाहिँ बस्यौँ होटलमा त पुग्नु लागेछौँ।
3 मिनट लाग्छ भनेको। भरे राम्रो थिएन भने चाहिँ
फेरि माथि चाहिँ मैले त भनेको केही नै छैन, डाँडा मात्रै हो कि एउटा ग्राउन्ड।
यस्तो दुःख गरेर गएर है। जङ्गल चाहिँ तेरो कडा
तर त्यो आनन्दको ठाउँ चाहिँ हो।
के हो यति बिच यो स्कुटी भएर
मेरो नि नआउँथ्यो होला हौ यस्तोमा त।
खोइ के आउन नि सक्छ।
खै
मेरो चाहिँ पिकअपै राम्रो छैन।
मेरोहरू खै के के छ, म त केही त जान्दिनँ, कुदे भयो मेरो त्यस्तो खालको मान्छे हो।
कहाँ थाहा हुनु, मलाई त थाहा छैन।
कति वर्ष भयो नि त अहिले त वास्तै गरिँदैन नि हामी त, अब के गर्दा कसो हुने हो थाहै छैन।
के बिग्रियो के सग्रियो अहिले चाहिँ अब यत्रो नजान्दाखेरि टिकट नै बिग्रियो होला अनुमान गेसिङ।
अरे वाह, दामी दामी कारहरू पनि आउँदो रहेछ त।
यो तेल त आजै मेरो पुग्थ्यो होला कतिको।
50 रुपियाँ जतिको। ल ए हेलमेट चाहिँ राखी छोड्न नि।
अँ त्यहाँ अट्नु पनि पर्यो।
ए ल साथीहरू, हामी चाहिँ डेस्टिनेसनमा पुगेको भन्छन् त।
उनीहरूले त्यहाँ पुग्यो नि।
ल साथीहरू, हामी चाहिँ डाँडामा आइसकेको छौँ।
आमा तल धेरै माथि चढ्नु कि
ल अघि आएको बाटो चाहिँ त्यही तल त होला नि, थाहा छैन। वा यहाँ चाहिँ सुटिङ गर्न आउनुपर्छ जस्तो है, कस्तो दामी।
आउँछ नि त अनि मान्छेहरू
ऊ त्यो डाँडाहरू देखिँदै गइन्छ क्या भरे।
त्यो डाँडाहरू।
अँ ल पिच छ कि छैन भन्ने हो,
त्यसो भने यही बाटो जाउँ ल, यो पर्ला पर्ला। अनि त्यति त्यहाँ त बनाएको छ भने अलिअलि त बनाएको होला अन्त।
अहिले यहाँबाट हेरौँ न। पहिला हामी आउँदा चाहिँ थिएन क्या, तर कति वर्ष अगाडि
तर त आएकै अनि कति वर्ष भइसक्यो।
कति
तै आउँदा त अनि अघिको बाटो नि त पिच थिएन।
थिएन। यो चाहिँ सबै पिकनिक, यो चाहिँ पिकनिक गर्ने ठाउँ नै। यहाँ भ्यू टावर कहाँपट्टि पो छ भन्नुहुन्थ्यो,
खोइ अन्त कहाँ ऊ त्यो त होला नि टावर।
खोइ त्यो त होइन होला, त्यो त बिजुलीको होला।
टावर त्यतै देखायो त अघि।
ल साथीहरू, हामी चाहिँ ए उज्यालै रहेछ त, चस्माले पो रहेछ। अन्त हेर्न उज्यालो न उज्यालो छ यार।
हो
अयो म त पानी पर्नु लागेको जस्तो मात्रै देखिराखेको क्या। ल
के हो लाकुरी
ल साथीहरू, काठमाडौँ मलाई चाहिँ उ त्यो डाँडा मन पर्यो।
पर पर फर्चामे र पञ्चकन्याहरू जस्तो देखायो
अनि त्यो चाहिँ ठ्याक्कै सल्लाहगारीहरू होइन अहिले। ए वरिपरि ल
हुन्छ नि। एउटा एउटा भिडियो फोटो ऊ यहाँ पर नि रहेछ। ए मैले नि त बोकिनँ नि,
के साह्रो दिमाग नभएको है हाम्रो। बाख्राहरू बोकौँ कि क्या, एउटा एउटा पाठा समातेर
नत्र एउटा एउटा टिकटक सक्सेस
समाम होइन, सानो सानो छ नि त, समाउनु पनि मान्नु पर्यो होला नि। यिनीहरू भाग्छन् होला, डर न डर छन् जस्तो छ।
जङ्गली हुन्छ होला। एउटा टिकटक पनि बोकिएन होला।
मेने मेने आइज मेने, के आउँथिस्। बाख्राहरू नि हामीलाई हेरेर टुवा परेर कहाँबाट आयो यिनीहरू भनेर।
भिडियो त छैन रहेछ।
मेरो पनि छैन नि टिकटक। अहिले हो नि, अलिअलि त पाउनु पर्ने हो क्या।
लाकुरी भन्ज्याङ धेरै सुनेको छ नि, यस्तो टाढो छ त।
माथि चढ्ने होइन र, आइज न। हामी चाहिँ यहाँ चढ्दैछौँ है यो पहाडमा।
लाकुरी भन्ज्याङ धेरै सुनेको ठाउँमा फाइनल्ली आज चाहिँ आइपुगेँ।
यसको चाहिँ अस्तिदेखि यसले जाउँ कि जाउँ भन्दै थियो, म चाहिँ अब राम्रो छैन भनेको है।
होइन कस्तो चाहिँ रहेछ अब जाने लाकुरी भन्ज्याङ
तर ए ग्राउन्ड पनि बनाएछ त्यहाँ पर, हेर्न।
खेल्ने ठाउँ बनाएछ, बाइकै लिएर आएछ।
बाफ्रे, स्टन्ट गर्ने हो क्या।
यहाँदेखि कहाँ अन्त गयो भने कहाँ झर्छ होला है, कहाँ पुगिन्छ होला?
एउटा उता हौ नमबोधो कि कता निक्लिन्छ।
ए हो
अँ त्यही बाटो जानु।
लोई लाकुरी डाँडा, लाकुरी भन्ज्याङमा भनेर भिडियो लाउनु पर्ला यहाँ।
ए अघि बाटो आएको त उतो रहेछ। लाकुरी फेद मुनि भन्दैमा अन्त आज लाकुरीको डाँडामै आएको छु।
भिडियो बनाऊ एक दुई बनाएर ल्याउनु पर्ने रहेछ।
अँ साथीहरूलाई हामीले चाहिँ यो डाँडामा चाहिँ भिडियो फोटो बनाइसक्यौँ। अब हामी फेरि ऊ त्यो डाँडामा उयसमा जानु लागेको। हाम्रो चाहिँ फेरि यस्तै छ पारा, यस अगाडिबाटै फेरि उयो नि त्यो यस्तो के अरे त्यो क्रिसमसको रुख जस्तो क्या, यस्तो दामी दामी ठाउँ के।
कस्तो राम्रो जङ्गल हेर्नु
यहाँनिर चाहिँ कुनै दिन हामी अब हिउँदमा आऊँ कि क्या हो,
हिउँदमा।
हिउँदमा त हो नि पिकनिक खाने होइन र। तर हिउँदमा त कस्तो सुक्खा हुन्छ, तर त्यही बेलामा पिकनिक धेरै खान्छ नि।
अँ
फोहोरको व्यवस्थापन चाहिँ रहेनछ। हामीले बाख्रा बोकेर भिडियो बनाए लास्टै गनाएर यस्तो तिम्रो।
गनाएर गनाएको छ। कस्तो राम्रो खिच्नु पर्यो भनेको त गनाएर गनाएको मैले चाहिँ सक्दिनँ।
मैले त धेरैवटा खिचेँ, यसले चाहिँ खिच्नै सकेन, तर हाँस उठाएर मारे, तर लास्टै गनाएको।
मैले त राम्रै खिच्नु पाइनँ नि।
अँ बोका पनि त्यति साह्रो
त्यही पनि उसको आमा र यो मलाई डर लाग्छ।
बोका पनि त्यति साह्रो गनाउँदैन, हामीले त बच्चा समाएको यार।
तर त्यो उसको आमा करायो भरे फेरि के हो के हुन्छ।
अँ यहाँ चाहिँ ग्राउन्ड पनि रहेछ,
यही बाटो जाँदाखेरि चाहिँ पुग्छ र तल।
यो बाटो छ क्या
ट्रेकिङ हुनु चाहिँ लाग्छ नि।
साथीहरू। ल पानी चाहिँ पुरा साउन्डमा आउँदैछ, सन्न न न न गरेर हामी चाहिँ यहाँ स्कुटीमा रेनकोट लिएर आएको छौँ।
यिनीहरूको आमा हरायो कि क्या हो?
खै रेनकोटसम्म चाहिँ हामी चाहिँ
यिनीहरूको आमा हरायो जस्तो
पुग्नु। पानी नै हो नि,
होला नि।
हो त।
अर्को बाटो जाउँ न, अर्को बाटो पर्दैन कि बा, राम्रै होला।
कुन यताको रेनकोट भएकोमा पुगौँ भनेको त पानी आइहाल्यो।
त्यतैतिर त पर्यो अनि।
है।
कोही चाहिँ फेरि भर्खर आउँदैछ।
लु साथीहरू, पानी चाहिँ परि नै हाल्यो, हामीलाई पानीले भेट्टाइ नै गयो। मम्मी पानी पऱ्यो गाइस, पानी पऱ्यो। हामी चाहिँ गएको। एकछिन बसेर जाने कि गइहाल्ने? साथीहरू पानी पऱ्यो। ओ my God, bag हालौँ है त।
लगा
त पस्न पहिला हेलमेटसँगै छिर्छ र।
खोल्दैन नि, बस्ने ठाउँ त खोज्नै पर्यो।
ल अँधेरो न अँधेरो पो देखियो त। ए हेर्नु न,
ला अब पानी पराउनु त कसरी हुन्छ?
कुन बाटो जाने त? नयाँ नयाँ बाटो जाने
कुन हो
यताबाट। ल साथीहरू, हामी अब अन्तिममा आएर चाहिँ यस्तोमा
यो लाकुरी भन्ज्याङ हुने ठाउँ चाहिँ अचम्म रहेछ।
अहिले भर्खर उज्यालो थियो, लास्टमा चाहिँ पानी पऱ्यो।
अहिले एकैछिनमा पानी परिहाल्यो।
हामी चाहिँ फेरि कम्ता बाटो छौँ त, अरे रेनकोट लिएर आएको क्या। हामी जतिको दिमाग होला को होला, हामी यतिको चाहिँ सोच्ने शक्ति भएकै मान्छे हो। अनि रेनकोट नै आयौँ। अब तर म चाहिँ हिँड्नु
अघि चाहिँ तर एउटा समस्या चाहिँ पार हुन्छ, किनभने अघि चाहिँ उकालोमा तानेन, अलिक समस्या। अब त तान्नै पर्दैन, आफै गुड्किन्छ।
तान्नु पर्दैन, तर ओह्रालो कुनै कुनै त लास्ट अप्ठ्यारोमा चाहिँ सक्छस् हो।
सक्छु, सकिनँ भने ओर्लिनु,
ल तर सक्छ, यसको त एक्सपिरियन्स टन्नै छ है। ल साथीहरू, पानी परिरहेछ, मोबाइलको पनि यस्तो सेफ्टीहरू खासै डेन्जरवाला बोकेर हिँडेको छैन, सेफ्टी नै छैन।
सेफ्टी नै छैन।
अनि हामी चाहिँ अब पानी परेन भने चाहिँ यसो बोल्दै बोल्दै गफ गर्दै जाउँला, होइन भने चाहिँ एकैचोटि घर पुगेर भेटौँला है त। ल बाई बाई अहिलेको लागि। साथीहरू, म चाहिँ ओह्रालोमा चाहिँ अलिकति डर लागेको भएर। ल है साथीहरू, हामी चाहिँ यस्तो पानीमा रुच्दै भने यहाँ अब फेरि एउटा एकदमै दामी यहाँ रोड देख्न सक्नुहुन्छ नि होइन, यस्तै फोटो खिच्ने।
आइज ल, यहाँ।
ल ल ल है साथीहरू, हामी चाहिँ फाइनली घर आइपुग्यौँ। हेर्नु न कस्तो हालत खराब भएर आइपुगेको छौँ। अनि दिदी चाहिँ नुहाउनु गइरहेछ, अब म पनि पालो पालो नुहाउनु पऱ्यो नि त। अनि ऊ आए पछाडि चाहिँ मेरो पालो। हामी चाहिँ कति चाँडै आएछौँ कि 11 बजे गएको, 12 1 बजेसम्म 2 घन्टा माथि रमाइलो गऱ्यौँ। लगभग 12 बज्नु लाग्दा पुगेको थियौँ। अनि त्यस पछाडि 2 घन्टा त्यहाँ बसेछौँ जे होस्। अनि त्यस पछाडि पानी पनि पर्नु थालिहाल्यो, देखि नै हाल्नुभयो। अनि हामी चाहिँ आइहाल्यौँ क्या सट्ट लगाएर। हेर्नु न गाजलहरू मामा, आजको जस्तो त जस रमाइलो भयो हाम्रो लाकुरी भन्ज्याङको टुर पनि साथीहरू। यहाँ चाहिँ एक थोपै पानी परेको रहेनछ फेरि। माथि चाहिँ यस्तो त्यो अब मोबाइलहरू भिजिहाल्यो, नभए त यस्तो त्यो एकैछिनमा यत्रो धेरै बाढी बगेको बाटो नै नदेखिने गरी क्या। अनि अब कारहरू त पुरा रोकिरहेको थियो, हामी चाहिँ फेरि डेन्जर राइडर पऱ्यो कि, हामी चाहिँ हिँडाएको नि त स्कुटी भए पनि हिँडाउँदै आयौँ। त्यो कारहरू चाहिँ खै के भएर हो त्यस्तो बाटो त्यसमा पनि रोकेर बसिरहेको थियो। हामी चाहिँ टुई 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 आयौँ अनि बिचबिचमा हल्का रोक्दै भिडियो पनि बनायौँ होइन। तर जस रमाइलो भयो साथीहरू। ल अब एकछिनमा नुहाएपछि फ्रेस भएर फेरि भेटौँला है त। अब